आउँदैन, मैले बोल्न पाउने अधिकार छैन।
तपाईँ एकछिन बस्नुहोस्।
अनि तपाईँले किन मलाई रोक्नुभयो?
तपाईँ बस्नुहोस्।
तपाईँले मलाई किन रोक्नुभयो?
तपाईँ कुन अर्थमा पाउनुहुन्न म भन्छु।
तपाईँले मलाई किन रोक्नुभयो त?
तपाईँले कुन अर्थमा पाउनुहुन्न म भन्छु।
तपाईँले मलाई किन रोक्नुभयो त? तपाईँले मलाई किन रोक्नुभयो त?
तपाईँको हैसियत के हो यहाँ?
तपाईँको हैसियत के हो?
तपाईँको हैसियत को हो?
तपाईँको के हो?
तपाईँ कुन हैसियतले यहाँ आएर बस्नु?
तपाईँको के हो?
एकछिन है म उत्तर दिन्छु।
मेरो हैसियत बारे प्रश्न गर्ने को हो तपाईँ?
यो के अरे तपाईँले होइन, यो तपाईँ वडा अध्यक्ष हो, तपाईँ वडा अध्यक्ष हो, हो वडा अध्यक्ष हो।
मैले उहाँलाई सोध्नु पाउने अधिकार छ छैन? उहाँ को हो? उहाँ कार्यकारीलाई मलाई सोध्नु पाउने अधिकार छ छैन? वडा अध्यक्ष पनि हो, प्रवक्ता पनि हो। हो।
यो मान्छे चाहिँ को हो? मनिष विष्ट चाहिँ।
को मनिष विष्ट? कस्तो मनिष विष्ट?
मनिष विष्ट को हो?
मनिष विष्ट चाहिँ तपाईँको कार्यवाहक अध्यक्ष।
कार्यवाहक अध्यक्ष हुँदा हुँदै तपाईँ कसरी आउनुभयो यहाँ?
कसरी आउनुभयो? बैठकमा मै आउँछु, बैठकमा मै आउँछु।
कसरी आउनुभयो? कसरी आउनुभयो? कति वर्ष भयो तपाईँले कार्यवाहक दिएको?
म काम थियो। कति वर्ष? कति वर्ष?
कति वर्ष भयो?
कति वर्ष?
अब घर के अरे अहिले अफिस गएर होइन मनिष विष्टलाई म आएँ भनेर अध्यक्षको तपाईँको छैन उल्लेर मात्रै आउनु छैन, छैन, हुँदैन, हुँदैन, हुँदैन।
होइन, भनेर आएको होइन, भनेर आएको। म किन हुँदैन?
तपाईँ भनेको छैन इलिगल हुनुहुन्छ यहाँ, यो अफिसमा इलिगल हो।
किन हुँदैन? भनेर आएको। कस्तो इलिगल? भनेर आएको।
अहिले तपाईँ इलिगल हो है।
म कुनै थिएँ।
हुँदैन, त्यसरी हुँदैन, त्यसरी हुँदैन।
तपाईँले उहाँलाई किन हुँदैन?
अहिले सुन्नु, म को हो?
तपाईँ को यहाँ? अघि तपाईँले किन खोज्नुभयो त? किन तपाईँ को? किन जा भन्नुहुन्छ उहाँलाई? किन जा भन्ने?
म को हो?
किन जा भन्ने तपाईँ?
यहाँ कागज हेर्नु, कार्यवाहक
तपाईँ किन जा भन्ने? तपाईँ बाहिर निक्लिनुहोस् तपाईँ, अनि तपाईँ सब गर्नु।
अध्यक्ष हो, होइन?
अनि किन हुनेवाला मेयर खोज्नु? तपाईँ दादा हो, यहाँको दादा हो।
उठाउनु पर्यो।
न्याय न्याय सत्यको।
दुईटा अध्यक्ष हुँदैन, अध्यक्ष हुँदैन, अध्यक्ष हुँदैन।
आज यस बैठकका सभाध्यक्ष धरान उपमहानगरपालिका धरानका प्रमुख नगरपिता नगर भगवान हर्क साम्पाङ राईज्यू,
के भन्नुभयो अध्यक्षजी?
उपप्रमुख आइन्द्र विवेक
तपाईँले
नगरपिता नगर भगवान हर्कराज साम्पाङ राईज्यू, होइन पिता भनेपछि भएन नै भयो नि त, त्यो हो।
भगवान भन्नु पर्दैन।
उपमेयर आइन्द्र विक्रम बेगाज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, उपस्थित यस बैठकका 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, युट्युबर साथीहरू, सङ्घमा आबद्ध रहनुहुने पत्रकार साथीहरूलाई एकमुष्ट रूपमा नमस्कार। अस्ति बैठक बस्यो, कार्यपालिका बैठक। यो विविध विषयमा 22वटा एजेन्डा आएको थियो, एजेन्डा 10वटा, अनि 3 घन्टा 3.5 घन्टा लगभग बैठक बस्यो। 3 घन्टा 3.5 घन्टा मजाले सुनेर गइयो। आज फेरि त्यही विषयको विविध विषयलाई एजेन्डाहरूमा, विविधको एजेन्डाहरूमा बैठकमा बसियो। अहिले आज 17 गते, असोज 17 गते बसिरहँदाखेरि सुरुमै नगर प्रमुखले भन्नुभएको थियो, मेयर साहबले पालै पछि बोलाउँ, मर्यादित तरिकाले बोलाउँ, नगरपिता हो भन्नुहुन्छ भनेर उहाँले आफै भन्नुभएको थियो। मान मर्यादा सम्मान विधि पद्धतिको कुराहरू गर्नुभएको थियो। तर बिचमा अब 15को अध्यक्षज्यू बोल्दाखेरि कुरा काटिदिने मेयर साहबै हुनुहुन्छ, 2को अध्यक्षज्यू बोल्दाखेरि कुरा काट्ने बिचमा मेयर साहबै हुनुहुन्छ, 14को अध्यक्षज्यू बोल्नु हुँदाखेरि मेयर साहबै हुनुहुन्छ। अब म 10को वार्ड अध्यक्ष बोल्दैछु, बिचमा कुरा नकाट्नु होला, सम्पूर्ण कुरा चाहिँ मलाई राख्नु दिनु होला है। यो कर्मचारीको विषयमा म कुरा अलिकति पछाडि मोड्न चाहन्छु। 2080 असार 8 गते हामीले नगर प्रहरी, सरसफाइ, माली, चौकीदार जस्ता पदमा करार कर्मचारीहरू राख्ने भनेर कुरा उठाइएको थियो। कहाँ छन् ती मालीहरू, कहाँ छन् नगर प्रहरीहरू, कहाँ छन् के अरे सरसफाइ गर्ने कर्मचारीहरू? कहिले नियुक्ति गरे, को को नाम भएको व्यक्तिहरू नियुक्ति भए, नगर प्रहरीहरूमा आएका कहाँ खटिरहेका छन्, उहाँहरूले ट्रेनिङ कहाँ गरिरहेका छन्, उहाँहरूलाई नियुक्ति गरेर हामीलाई वडामा पत्राचार गर्नुभएको छ छैन? सरसफाइ कर्मीहरू को को आए त? 15जना नामावली आउनु पर्यो, हामीलाई जानकारी हुनु पर्यो। किनभने राज्यको धरान उपमहानगरपालिका जनताले, धराने जनताले खुन पसिना गरेर तिरेको कमाइ खाने कर्मचारीहरूलाई हामी पनि चिन्न चाहन्छौँ। फुलमालीमा नियुक्ति भएका कर्मचारी महिलाहरू कहाँ हुनुहुन्छ? खोलाको बहरमा फुल रोप्ने, बिरुवा रोप्नेमा पठाउनु भएको छ कि मेयर साहबले? नगरपालिकाको प्राङ्गणमा मैदानमा भएको बिरुवाहरूमा पानी हाल्ने, मलजल हाल्ने, झारहरू उखाल्ने काममा हालेको छन् कि? म त देख्दिनँ। ढकमक्क मालीहरूले फुल फुलाएको रहेछ धरान उपमहानगरपालिकाभित्र भन्ने कुराहरू पो महसुस गरिरहेको छु। त्यसै विशेषमा नगर प्रहरीहरू कतिजना नियुक्ति गरे, कुन प्रक्रिया विधिबाट नियुक्ति गरे, के कारणबाट नियुक्ति गरे, हामीलाई केही जानकारी छैन। आज असोजको 17 गते भइसकेको छ। उहाँहरू ट्रेनिङ प्राप्त हुनुहुन्छ कि आफ्नो गोजीको मान्छे हुनुहुन्छ कि कुनै दलीयदेखि आउनुभएको छ कि कुनै पार्टीबाट सिफारिसमा आउनुभएको छ कि, त्यो छानबिन प्रष्ट रूपमा चाहिँ मेयर साहबले हामीलाई बुझाइदिनुपर्छ र प्रमुख प्रशासनिक अधिकृतले पनि हामीलाई मेल गर्नुपर्छ। अस्ति साउनको 16 गते कार्यपालिकाको बैठकको निर्णय अस्ति 13 गते मात्र वडामा आयो, 3 महिना पछाडि। हरेक कार्यपालिकाको बैठकको निर्णय भएको हामीलाई मेल गर्दाखेरि एक दिन दुई दिनभित्रमा तुरुन्त आउनुपर्छ। यो हेक्का रहोस् नगरपालिकाको कर्मचारीहरूलाई, प्रमुख प्रशासकीय अधिकृतलाई हेक्का रहोस्। त्यसै सन्दर्भमा हामीले धरान उपमहानगरपालिकाले मात्रै फ्री हो कि यहाँ शनिबार पनि छुट हो कि होइन? सर नगरपालिकाको मेयरको गाडी कुद्छन्, यसो हेऱ्यो मेयर साहब होला भनेर हेऱ्यो, ल टी सर्ट लगाएको मान्छेहरू छ, ल खै के श्रमदाता के भन्छ, नगरपालिकाको गाडीमा हुइँ हुइँ हुइकिरहेको हुन्छ। शनिबार पनि चलाउनु पाउने हो कि यो सरकारी गाडीहरू? हामीले धरान उपमहानगरपालिकाले छुट छ कि शनिबार टुइँ कि टुइँ मेयर साहबको गाडी उपमेयर साहबको गाडी कुदिरहेको हुन्छन् है। शनिबार पनि देख्छु फेरि मेयर साहब म देख्दिनँ फेरि, होइन? अनि यो के हो? नीतिगत दुरुपयोग, नीतिगत रूपमा भ्रष्टाचार। इन्धन कहाँदेखि दिन्छन्? त्यहाँ चढ्ने, त्यो गाडीमा चढ्नेहरू त म त देख्दिनँ त, नगरपालिकाको कर्मचारीहरू हाकिमहरू कोही पनि देख्दिनँ। श्रमदाताहरू चढिरहेको हुन्छ, हुइँ के हुइँ खाजा बोकेर कुदिरहेको हुन्छ, ए हो हल्ला गर्छ के है भन्छ, आहा हा he he who who है, अचम्म लाग्छ। अनि यो देख्दा उदेक लाग्छ कि मलाई। यो चाहिँ फेरि हाम्रो धरान उपमहानगरपालिकाको यत्रो युट्युबर साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू देख्नुहुन्न कि क्या हो? तपाईँहरूको आँखा अगाडि तपाईँहरू त्यस जानुहुन्छ त त्यो गाडी कुदिरहेको बेलामा ए भनेर खिचिरहेकै हुनुहुन्छ। यो चाहिँ शनिबारको दिन कुदाएको गाडी ए धरान नगरपालिकाको गाडी भनेर त्यो लेख्न सक्नुहुन्न कि क्या हो तपाईँहरूले चाहिँ? कि गाली खानुहुन्छ फेरि? तर त्यसो भन्दा पनि कुन पार्टीको झोले पत्रकार होलास् भन्ला फेरि मेयर साहबले, त्यो भनेर पो हो कि तपाईँहरूलाई महसुस भएको होइन? तर शनिबार त गाडी कुदेको छ, देख्नुभएको होला तपाईँहरूलाई पनि। छातीमा हात राखेर कसम खानुहोस्, तपाईँहरूले पनि सक्नुहुन्छ भने लेख्नुहोस्। दुरुपयोग कसैले गर्नु पाउँदैन। धरान उपमहानगरपालिकाभित्रको सरकारी गाडी, सेतो प्लेट भएको गाडी कसैले दुरुपयोग गर्नु पाउँदैन। यदि त्यसो गर्छ भने त्यो नीतिगत दुरुपयोगको नीतिगत भ्रष्टाचार हो। यो कुराहरू तपाईँहरूले हेक्का राख्नुहोस्। नगरपालिकाको मेयर साहबले, उपमेयर साहबले, कर्मचारी मित्रहरूले, पत्रकार साथी, युट्युबर साथीहरूले हेक्का राख्नुहोस्, यो पनि लेख्नुहोस् होइन। अब यति भन्दाखेरि त्यसै गरी यो मापदण्डको बाटोको कुराहरूमा अस्ति पनि उठेको थियो, त्यही मापदण्डको विषयमा कुरा उठ्दाखेरि चर्काचर्की पनि भए। यो नारायण पथको बाटोमा पनि धरान वडा नम्बर 10 को नारायण पथको बाटोको पनि मुद्दा भएको होला, 50 फिटे बाटोमा 36 फिटे कायम गर्ने के भनेर त्यो पनि आएको होला, त्यो पनि एजेन्डामा आएन। यो पुतली लाइनको बाटो 50 फिटे बाटोमा पनि तपाईँको 45 फिटे बाटो बनाउने भनेर त्यहाँको मुद्दाले, त्यहाँको उपभोक्ताहरूले, त्यहाँको स्थानीयहरूले त्यो पनि लिएको होला। यो कुराहरू पनि समावेशी हुनु पर्यो होइन। यदि मिल्छ, यदि मापदण्ड मिल्छ र आजको एजेन्डामा आएको, अस्ति भर्खर आएको एजेन्डामा मापदण्डको कुराहरू मिल्छ भने स्थानीय वासीहरूले वडा नम्बर 10 को पुतली लाइनले गरेको 45 फिटे माग गरेको छ, मिल्छ भने त्यसमा पनि ध्यान दिनु होला। नारायण पथको वडावासीहरूले 36 फिटे कायम गर्नुभएको छ, उहाँलाई पनि 36 फिटे कायम गर्नु मिल्छ भने त्यो पनि टिप्पणी गर्नु होला, त्यो पनि टिप्पणी गर्नको लागि चाहन्छु। यदि धरान उपमहानगरपालिकाको 79-80 को आर्थिक दायित्वहरू, बाँकी पैसाहरू, बजेटहरू हामीले दिन बाँकी छ, यसै सिलसिलामा लेखापालहरू होइन मनमानी तरिकाले मन परी ढङ्गले परिवर्तन गरेर सरुवा गर्ने, उता गर्ने भएको छ। यो म चाहिँ अहिलेको बैठकबाट प्रमुख प्रशासनिक अधिकृत, हाम्रो प्रशासन अधिकृत र जो हाम्रो तोक लगाएर पठाउनु भयो कर्मचारी सरुवा गर्ने को सेक्टरबाट हुन्छ, लेखापाल आर्थिकबाट, धरान 10 को चाहिँ यथावत लेखापाल राख्ने गरी, लेखापाल हिजो धरान 10 को को थियो तपाईँहरूले त्यसलाई हेक्का राखेर त्यसलाई स्मरण गरेर 11 नम्बर वार्ड र 20 नम्बर वाडामा के अरे हाजिर भइसकेको छ, 18 नम्बर वाडामा हाजिर भएका छैनन्। त्यही 11 र 20 हेर्ने लेखापाल धरान 10 को कर्मचारी थिए हिजो लेखापाल, उहाँलाई नै यथावत राख्नको लागि मैले चिठी पनि पठाइसकेको छु यस बैठक यो नगरपालिकामा। वही उसलाई चाहिँ लेखापाललाई चाहिँ यसपालिको वडा नम्बर 10 को बाँकी हिजो हामीसँग बजेट नआएको कटान भएका त्यो बजेटहरू हिसाब किताब सम्पूर्ण उहाँहरूलाई थाहा छ, दायित्वहरू। अहिले नयाँ आउनेलाई फेरि सरेर आउँदाखेरि नयाँलाई गाह्रो पर्छ काम गर्नको लागि। अनि कुन बाँकी कता हो, कुन कति कति बाँकी कता छ, आर्थिक दायित्व क्रमागत दायित्व भन्ने के छ भनेर यो विषयहरू पुरानो लेखापाललाई थाहा हुन्छ होइन। त्यसैले तपाईँहरूलाई इच्छा लाग्छ, तपाईँहरूलाई उयो गर्दाखेरि तपाईँहरूले गर्ने विषय हामीलाई पनि सोध्नुपर्छ, कर्मचारी ठिक छ छैन, हामी छैन भने हामी आफै रिपोर्ट गर्छौँ। मैले गरेको पनि छु यहाँ, कर्मचारी को ठिक छैन, कसलाई के गर्ने भनेर मैले माग पनि गरेको छु। तर मनपरी ढङ्गले आज 16 महिना 8 दिन भएको छ, मेयर पनि यस पदमा बसेको, वार्ड अध्यक्षहरू कार्यपालिका सदस्यहरू पनि 16 महिना 8 दिनमा 3जना प्रमुख प्रशासकीय अधिकृत भेटिसकेँ मैले, प्रशासन अधिकृत 3जना भेटिसकेँ। अब बाँकी रहेको छ 44 महिना, 44 महिनामा कतिजना भेट्ने हो हामीले प्रमुख प्रशासकीय अधिकृतहरू? ती 3 महिनामा चेन्ज भइरहेको छ, 6-6 महिनामा चेन्ज भइरहेको छ, के कारणले होइन? त्यसो भएको कारणले गर्दाखेरि मेरो वार्ड नम्बर 10 मा रहेको जो हिजो यथावत छ लेखापाल, वही कर्मचारीलाई पठाउनको लागि हार्दिक अनुरोध गर्दछु। यदि वही कर्मचारी भएन र नयाँ कर्मचारी पठाउनुहुन्छ भने हाजिर गर्नु दिन्न, हेक्का रहोस् है। त्यही कारणले गर्दाखेरि अब उपरान्त बिदाको के अरे बिदामा यो गाडीहरू कुदेको समय चाहिँ आज भव्य देख्नुहुन्छ भने पूर्ण आशा गरेको छु। धन्यवाद।
रोचक पनि छ है, यो बडो रोचक पनि छ।
मेरो मिल्दैन त्यो।
ठिक छ। हाम्रो के अरे
त्यो निकालेर दिइहाल्नु न हौ।
जुन कुरा उहाँहरूले राख्नु भएको छ, उहाँले के कुरा राख्नुभयो नम्बर 1 मा भन्दाखेरि कहाँ छन् कर्मचारी, के छन् भन्ने आयो। ती कर्मचारी भनेको नगरको कर्मचारी, वडाको होइन है। नगरको कर्मचारी कहाँ जान्छन् के जान्छन् भन्ने कुरा चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले तर्जुमा गर्ने कुरा हो। त्यो कुरा बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु है। अब पछि तपाईँहरूको खुसी गर्न मन लाग्छ भने 84मा चुनाव लडौँ, अस्ति आइ पनि हाल्यो, यो कुर्सीमा बस्नु गर्नु नि, मलाई हराइदिनु सकिगयो, म उठ्छु फेरि है, मलाई उठ्छु, म आनन्दले बसिरहेको छु है। ठिक छ, त्यतिन्जेल चाहिँ चुप लागेर बस्नु क्या। कर्मचारीको कहाँ चाहिँ पठाउँछ के पठाउँछ, नगर प्रहरी भनेको त म प्रति जवाफदेही हो, तपाईँहरूप्रति होइन नि, होइन, मेयरप्रति है, यो कुर्सीप्रति हुन्छ है।
मेरो
ल एकछिन एकछिन एकछिन, अब एकछिन त्यसो हो भने तपाईँहरू भन्दैछ त 84मा को हुन्छ, अब उहाँ त क्यान्डिडेट भइहाल्नुभयो, अरू पनि हुनु होला है।
हामीले निर्णय गरेको
अनि अब सुन्नु सुन्नु, ल ल सुन्नु, अब सुन्नुहोस्, अब अर्को कुरा, कर्मचारी कहाँ छ भन्ने कुरा त्यो चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले
त्यो कार्यपालिका सदस्य वडा
कानुनले गर्ने होला नि त, कानुनले चल्ने होला नि त। हामी कि यहाँ कराएर चाहिँ नि जुलुस गरेर आन्दोलन गरेर हुन्छ त? विधि त त्यो होला नि त। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले जहाँ कर्मचारी सार्छ त्यहाँ जान्छ, त्यो त्यसरी बुझ्नु होला।
धन्यवाद।
जहिले जे भनेको छ जे भनेको छ है, कहिले शम्भु पाण्डे कहाँ गयो, कहिले के, जो पनि जहाँ पनि जान सक्छ नि।
पत्र पठाइदिनु। हस् हस् हस्।
मैले भन्ने उहाँले सार्ने हो है, मैले भन्ने उहाँले सार्ने हो, कानुनमै त्यही छ त।
यो तपाईँको कम्प्लेन हो क्या। 3-3 महिनामा चाहिँ नरेश खतिवडा शम्भुप्रसाद पाण्डे अहिले आएर चाहिँ फेरि हाम्रो प्रज्ञा
कि त कानुन संशोधन गरेर ल्याउनु नि त माथि, होइन? तपाईँहरूको बोलवाला छ त माथि के अरे संसदमा कानुन संशोधन गरेर ल्याउनु है। वडा अध्यक्षले चाहिँ नगर प्रहरी चलाउने भनेर लिएर आउनु न, भएको त। अनि त्यस पछाडि गइगयो त।
मेयर साहब अलिक निरङ्कुश शैली गयो तपाईँको, यो ठिक भएन।
जेसुकै होस् कानुनमा टेकेर जाने हो।
महा महा महानिरङ्कुश महा हिटलर।
सुन्नुहोस्, अब तपाईँहरूलाई मैले भन्दैछु, अब प्रश्न गरेको गरेकै गर्नु,
एकछिन बोल्न दिउँ न, एकछिन बोल्न दिउँ न,
यो 84मा चुनाव जित्यो हेरौँ न।
कति दिन मैले उत्तर दिने हो काठे?
बोल्न दिउँ न एकछिन।
16 महिना 8 दिन भन्दै हुनुहुन्छ, 16 महिना 8 दिनसम्म तपाईँको उत्तरै दिँदै बसिरहेको छु त म। खोइ त यो म पदप्रतिको तपाईँको मर्यादा, जहिले सोधेको छ जहिले सोधेको छ। के भन्नुभयो उहाँले? म के अरे कर्मचारीले सचिवलाई हाजिर हुनु दिन्न अरे, होइन? कुन अधिकारबाट चाहिँ नदिने है?
दिँदैनौँ मेयर साहब।
ल ठिक छ, त्यो पनि तपाईँले के अरे अप्नाएर हेर्नु। अर्को कुरा छ, शनिबार इन्धन के जति, श्रमदाता के जति भनेर भन्नुभयो। यतिका तपाईँको चाहिँ नि दिनसम्म नगर प्रमुखले होइन नगर विकासका लागि त्यो श्रमदानबाट मैले के जोड्छु त? मेरो घरको सम्पत्ति जोड्छु? कति लाख बिरुवा मैले रोपेँ, कतिवटा ट्याङ्की बनायौँ।
अनि कार्यपालिका बैठकमा
तपाईँहरू यतिसम्म कृतज्ञ हुनुहुन्छ, सुन्नुहोस् है, तपाईँहरू यतिसम्म कृतज्ञ हुनुहुन्छ कि गोर्खा वेलफेयर ट्रस्टले 3.5 करोड बराबरको प्रोजेक्ट हामीले हस्तान्तरण गर्दाखेरि त्यो हस्तान्तरण समारोहमा तपाईँहरू सबैजनाले पत्राचार भएको छ।
सोध्नु
वडा नम्बर तपाईँको चाहिँ 5 को र वडा नम्बर तपाईँको चाहिँ के अरे चाहिँ 4 को अध्यक्ष बाहेक अरू कोही पनि आउनु भएन।
हामीले पत्र
3.5 करोडको तपाईँको योजना गोर्खा वेलफेयर ट्रस्टलाई भनेर मैले होइन कतिलाई हात जोडेँ होला, कतिलाई केक जोडेँ होला, त्यत्रो तपाईँको प्राप्त हुँदाखेरिसम्म पनि तपाईँहरूले चाहिँ नि Thank you भन्नुभयो है। कोका खोलाबाट पानी लिएर आएँ होइन, 42 किलोमिटर विश्व रेकर्ड रह्यो। तपाईँहरूले यो कार्यपालिकाले तपाईँको चाहिँ नि बधाई छ भन्नुभएको छ, भन्नुभएको छ है, भन्नुभएको छ।
प्रस्ताव आउनु पर्यो नि
प्रस्ताव आउँदैन, यो त यतिकै पनि भन्ने होला नि त है।
कसरी आउँछ? तपाईँ बोल्नु, अध्यक्ष बोल्छु,
शनिबार गाडी नचलाउने भने चलाउँछौँ, के गर्नुहुन्छ है?
छेक्छौँ हामी,
छेक्नु न त, छेकेर देखाउनु, छेक्नु छेक्नु छेकेर देखाउनु।
खोज्छौँ हामी, मै खोज्छु, मै खोज्छु।
तपाईँको हो भने गरेर देखाउनु।
तपाईँ त्यहाँ, तपाईँ फिल्डमा आउनुहोस्, म खोज्छु, म खोज्छु त्यहाँ, प्रस्ताव खोज्छौँ, हामी खोज्छौँ, हामी
वडा अध्यक्षलाई सुन्नु, वडा अध्यक्षलाई दिएको गाडी हो भने गरेर देखाउनु नि त, देखाउनु। गाडी हो भने वडा अध्यक्षलाई दिएको गाडी हो भने गरेर देखाउनु है।
हरेक वार्डमा रोकिन्छ सरकारी गाडी शनिबार, शनिबार रोकेर देखाइदिनुहोस् मेयर साहब।
रोक्नु, हेर्नु नि त, हेर्छु नि त म पनि। तपाईँलाई देखाएको, तपाईँलाई दिएको गाडी हो भने लानुहोस् है, लानुहोस्।
मेरो वार्डमा गाडी रोक्यो भने
तपाईँलाई दिएको गाडी हो भने लानुहोस् है।
मेरो वार्डमा त्यो शनिबार गाडी कुद्यो भने म रोक्छु।
तपाईँको चाहिँ नि सुन्नुहोस् सुन्नुहोस्, आजको दिनसम्म तपाईँको चाहिँ नि होइन, त्यो गाडी मैले मेरो प्रस्तावबाट किनेको गाडी होइन, तर आजैसम्म पनि अहिले पनि म चाहिँ नि होइन बिहान रेनकोट लगाएर आइराखेको छु म अफिस है।
त्यसो गरेको थिएँ।
अनि हप्तामा एक दिन मैले चाहिँ नि त्यो पनि तपाईँको श्रमदातासँग त्यो पनि टाढो श्रम गर्न जाँदाखेरि गाडी चढेको कुरा निन्दा गर्ने तपाईँहरूले।
हुन्छ मेयर साहब, दुरुपयोग हो नि त त्यो, दुरुपयोग हो नि त।
कति दिन आउनुभयो तपाईँहरू श्रमदानमा?
किन आउँदैन मेयर साहब?
के गर्नुभयो, के गर्नुभयो तपाईँहरूले?
तपाईँको एजेन्डामा हामीले एजेन्डा थियो नि त मेयर साहब।
तपाईँहरूले के गर्नुभयो ल भन्नुहोस्? कति दिन आउनुभयो तपाईँहरू?
हर्क साम्पाङले
तपाईँहरू कति दिन आउनुभयो श्रमदानमा
तपाईँको निजी कार्यक्रम कहीँ छ त हौ व्यक्तिगत कार्यक्रम छैन।
भन्नुहोस् ल है। ल जानुहोस्, अख्तियारमा जानुहोस्, अख्तियारमा जानुहोस्, अख्तियारमा गएर भन्नुहोस् कि हर्क साम्पाङले गाडी चढ्यो छ नि शनिबारको दिन भनेर भन्नुहोस् है, भन्नुहोस् भन्नुहोस्।
प्रक्रियामै हुनुहुन्न आफै, प्रक्रिया हुनुहुन्न आफै, चलाउनुहुन्छ आफै एक्लै, अनि कहाँ हुन्छ मेयर साहब?
अब कर्मचारी सर्वसर्वको कुराहरू छोडिदिनुहोस्। अब अर्को कुरा आयो, प्रमुख प्रशासकीय अधिकृत किन चेन्ज हुन्छ भन्ने है। उहाँ के हाम्रो चाहिँ नि प्रतिनिधि हो?
महाशाखा प्रमुख भनेको प्रशासनिक महाशाखा प्रमुख भनेको।
केन्द्र मेरो इच्छा अनुसार चलाउँछु म। तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएकोमा जानकारी गराउन चाहन्छु। स्थगित गर्नुहोस्, जानुहोस् तपाईँ।
हरुवा हरुवा गोरुको छेरुवा
मेयर साहब, हजुरले मात्रै कुरा राख्ने ठाउँ हो यो।
तपाईँ हरुवा हरुवा गोरुको छेरुवा तपाईँ बैठक बोलाउनु, तपाईँ हरुवा, तपाईँ हरुवा।
हजुरले राखेको विषय हामीले बोल्न नपाइने,
आजको बैठक तपाईँले हारेको, तपाईँ बैठक बोलाउनु, तपाईँ बैठक स्थगित गर्ने, तपाईँ नमर्दा मेरो
तपाईँले राखेको विषय हामीले बोल्न नपाइने। तपाईँको मात्रै विषय राख्ने, तपाईँले मन लाग्दा बैठक सुचारू हुने, मन नलाग्दाखेरि अल्छी हुने।
बैठक बोलाउने, स्थगित गर्ने, नमर्दा मेरो। अभिभावकले हाम्रो कुरा नसुन्ने हरुवा मेयर। खाजा खाउनु मेयरको गोजीको होइन, नगरपालिकाको खाउँ। यहाँ उनीहरूको घरमा आएर के
होइन म तपाईँ जस्तो होइन, म तपाईँ जस्तो होइन, बुझ्नुभयो?
जे पनि तयार छु, सबै प्रकार तयार छु, सबै प्रकार। तपाईँ जस्तो हुँदै होइन, तपाईँ जस्तो हुँदै होइन, तपाईँ जस्तो हुँदै होइन, यस्तो बाँदर प्रवृत्ति होइन, बाँदरे प्रवृत्ति होइन, बाँदरे प्रवृत्ति होइन, म बाँदरे प्रवृत्ति होइन म।
तपाईँ जस्तो होइन। जानुहोस् तपाईँ, जानुहोस् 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 जानुहोस्। हुँदैन हुँदैन हुँदैन, जानुहोस् जानुहोस्, ल जानुहोस् जानुहोस्। होइन होइन, अराजकताको त पराकाष्ठै हो नि, अरू के हो र?
अराजक तपाईँ नै हुनुहुन्छ,
अराजकताको पराकाष्ठा हो, अराजकताको पराकाष्ठा,
को हो र गेटमा हिजो नगरपालिकाको गेटमा चाहिँ उगानेको, हिजो चाहिँ कर्मचारीलाई चाहिँ
पराकाष्ठ, अराजकताको पराकाष्ठ,
अराजक
मुख छानेको,
अराजकताको
हर्कराज साम्पाङ हो, अराजक हर्क साम्पाङ हो।
हिजो कर्मचारीलाई मुख छानेको, हिजोको अराजकको अराजकको हर्क साम्पाङ
अराजकताको पराकाष्ठा, अराजकताको पराकाष्ठा हो। यस्तोसँग हुँदैन, बैठक हुँदैन, बैठक हुँदैन, यस्तोसँग बैठक हुँदैन, अराजकताको पराकाष्ठा
अराजकको प्रकाश र
खाजा खाउन हो, खाजा।
हुँदैन।
ल मेयर साहबलाई धन्यवाद, खाजा खाइ भाइ।